कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा विशेष महाधिवेशनलाई लिएर कानूनविदहरूसँग छलफल। शनिबार परामर्शका लागि डाकेको छलफलमा बोल्दै आफूलाई निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधिको बहुमतले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त भएको कानूनविदहरूको भनाई। विधान बमोजिम बाध्यकारी रहेको विशेष महाधिवेशन नबोलाउनु विधानको उल्लङ्घन कानून विपरीत भएको ठहर हुने उल्लेख। झापाको भद्रपुर विमानस्थल रनवे घटाएर सञ्चालनमा ल्याइयो। शुक्रबार राति बुद्ध एयरको विमान दुर्घटना भएपछि रनवे घटाएर सञ्चालनमा ल्याइएको विमानस्थल कार्यालयका प्रमुख किशोर कुमार खत्रीद्वारा जानकारी। विमान दुर्घटनाको एकिन कारण हालसम्म नखुलेको भनाई। जहाज दुर्घटनाको विस्तृत छानबिनका लागि नागरिक उड्डयन प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने बुद्ध एयरको प्रतिबद्धता। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रतकथा शनिबारबाट सुरु। माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने व्रतकथामा श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने चलन। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि शनिबारबाटै सुरु। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न भागबाट आउने भक्तजनको घुइँचो। देश निर्वाचनतिर प्रवेश गरिसकेकोले अब नरोकिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशमा अब सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको जिकिर। सबैले समानुपातिक तर्फको बन्द सूची बुझाइसकेकाले यही सरकारले नै फागुन 21मा नै निर्वाचन गराउने दावी। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाद्वारा पार्टीभित्र चुलिएको पछिल्लो विवादबारे आफू निकट नेताहरूसँग छलफल। अहिलेको विषम परिस्थितिको समुचित निकासासँगै मुलुकमा देखिएको सङ्कटको समाधान र पार्टीभित्रको द्वन्द्वको सुरक्षित अवतरणबारे छलफल भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाको भनाई। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय र महामन्त्रीहरूले उठाएको विशेष महाधिवेशन सम्बन्धमा कसरी समन्वय गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको जानकारी। तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्नेमा अझै विश्वस्त हुने अवस्था नरहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन पर्ने मुख्य काममा सरकारको ध्यान नगएको टिप्पणी। निर्भयताका साथ निर्वाचन गराउन आवश्यक वातावरण बनाउने काममा लाग्न सरकारको ध्यान आकर्षण। पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहने नेपाली कंग्रेसको उपसभापति धनराज गुरुङको भनाई। फरक मत राखेका नेताहरूलाई पनि समेटेर मूलधारमा ल्याउने भन्दै पार्टीलाई कुनै पनि हालतमा चोइटिन नदिने दावी। सिंगो पार्टीलाई बलियो बनाउन सबै एकजुट हुनुपर्नेमा जोड। विगतको अनुभवलाई हेरेर रासोपा 151 सिटको लक्ष्यमा अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेको जिकिर। विगतको संसदमा एउटा पीडादायक अनुभव रहेकाले बहुमत आउने गरी आगामी निर्वाचनको तयारी गरिरहेको भनाई। पुराना दलहरूले गरेका गल्तीबाट सिकेर राजनीतिलाई उन्नत सुसंस्कृतमा ढाल्ने महान उद्देश्य बोकेर पार्टी लागेको उल्लेख। बाँकेको राप्ती सुनारी गाउँपालिका 1 कुसुम स्थित सौरी क्षेत्रमा पाटेबाघको आक्रमणबाट एकजनाको मृत्यु। बाँके राष्ट्रिय निकुञ्ज नजिकैको जंगलमा शनिबार दिउँसो बाघको आक्रमणमा परी स्थानीय 62 वर्षीय मरिचमान भण्डारीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। अन्य स्थानीयसँगै गाई चराउन विचार दमार जंगलमा गएका बेला भण्डारीमाथि पाटेबाघले आक्रमण गरेको स्थानीयहरूको भनाई। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ्य दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु गर्ने चलन। साँखुको साली नदीमा भन्दा पहिलादेखि नै यस मेला एवं व्रत सुरु भएको शिलालेख एवं ग्रन्थमा पाइएको स्थानीयहरूको भनाई। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास। सबै सञ्चार माध्यममा काम गर्नेहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। चितवनको भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै राज्यबाट सञ्चालित सञ्चार माध्यममा आबद्ध भएका कर्मचारी सञ्चारकर्मीहरू सुरक्षा कोषमा आबद्ध हुने काम भइरहेको जानकारी। पत्रकारको हक अधिकारको विषयमा सरकार गम्भीर भएको भन्दै सञ्चार माध्यमको दिगो विकास र समृद्धिका लागि प्रतिबद्ध भएर काम गर्ने उल्लेख। राजनीतिक दलहरूको आन्तरिक अवस्थाले मुलुकको लोकतान्त्रिक प्रणालीमा गहिरो प्रभाव पार्ने नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको भनाई। दलहरूभित्र देखिने कमजोरी वा विभाजनले अनन्त लोकतन्त्रले नै ठूलो मूल्य चुकाउनु पर्ने भन्दै विगतका केही राजनीतिक घटनाक्रमको स्मरण। नेपाली कंग्रेसले आफ्नो काँधमा रहेको ऐतिहासिक अभिभारलाई बुझेर आन्तरिक समस्याहरूलाई समझदारी र सुझबुझका साथ समाधान गर्नेमा आशा व्यक्त। लोकतन्त्रको रक्षाका लागि दलहरू फुट्नुभन्दा एकजुट र स्वस्थ हुनुपर्नेमा जोड।
कंग्रेसभित्रै हुकुमी शासन झल्काउने अभ्यास चलिरहेको नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेको टिप्पणी। पार्टी सदस्यलाई रैती र पार्टीलाई जमिनदारी र घरेलु मामिला ठान्ने प्रवृत्ति बढेको भन्दै पार्टी नेतृत्वको आलोचना। विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अघि बढ्न नसक्ने भन्दै जबरजस्ती गरे भविष्यमा उत्पन्न हुन सक्ने राजनीतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवार हुनुपर्ने चेतावनी। मुस्ताङ र मनाङमा एकैसाथ दुर्लभ हिउँ चितुवाको संख्या पत्ता लगाउन सर्वेक्षण सुरु। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत मुस्ताङमा एक क्याप लोमाथाङ र एक क्याप जोमसोम तथा मनाङमा एक क्याप मनाङले एकैसाथ सर्वेक्षण सुरु गर्यो। यस वर्ष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत मुस्ताङ र मनाङले हिउँ चितुवाको सर्वेक्षणका लागि क्यामेरा ट्र्यापिङ लगायतका काम गरिरहेको र हिउँ दोयामको सर्वेक्षणको उपयुक्त समय भएको एक क्याप लोमाथाङका कार्यालयका प्रमुख उमेश पौडेलको भनाई। सहज रूपमा व्यवसाय गर्ने वातावरण नभएसम्म आर्थिक गतिविधि थप चलायमान नहुने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि निकै ठूलो आक्रमण भएकाले त्यसमा संलग्नलाई कारबाहीको दायरामा नल्याएसम्म आगामी दिनमा यस्ता घटना घट्न सक्ने जिकिर। निजी क्षेत्रको उद्योग प्रतिष्ठानमा आक्रमण हुन नदिने प्रतिबद्धता प्रधानमन्त्री सुशीला कार्कीले जनाएकाले यस क्षेत्रलाई आवश्यक सुरक्षा दिने काम सरकारले गर्ने विश्वास व्यक्त। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको पुसभित्रै विशेष महाधिवेशन गर्ने अडानप्रति नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारको आपत्ति। महामन्त्री द्वयको अडान पार्टीको आधिकारिक निर्णय नभई व्यक्तिगत मत मात्र भएको दावी। पार्टीभित्र विशेष महाधिवेशनको बहस विचार विमर्श भइरहेको उल्लेख गर्दै बहुमतको निर्णय मान्नु अनिवार्य हुने भनाई। कञ्चनपुरको सिमसार क्षेत्रमा आश्रित रैथाने तथा आगन्तुक जलपक्षीहरूको अवस्था र संख्या अभिलेख गर्ने उद्देश्यले शनिबारदेखि जलपक्षी गणना सुरु। नेपाल पशु संरक्षण संघ बीसीएनको समन्वय तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अगुवाईमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र रहेका जलाशय, ताल तलैया, सिमसार क्षेत्र तथा निकुञ्ज बाहिरका नदी, ताल र सिमसार क्षेत्रमा जलपक्षी गणनाका लागि गणक परिचालन। यस वर्ष पनि माघ 4 गतेसम्म गणना सञ्चालन हुने। संयुक्त राज्य अमेरिकासँग बढ्दो तनावका बीचमा भेनेजुएलाको राजधानी काराकसमा विस्फोट। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको डोनाल्ड ट्रम्पको दावी। लागुऔषध तस्कर विरुद्ध लड्न अमेरिकासँग सम्झौता गर्न कुरा रहेको संकेत गरेसँगै अमेरिकी सेनाद्वारा आक्रमण। भेनेजुएलामा राष्ट्रिय आपतकालको घोषणा। आफ्नो विशाल तेल भण्डारमा पहुँच प्राप्त गर्न खोजिरहेको आरोप। न्यू डायमन्ड एकाडेमीले एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जित्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा शनिबार सम्पन्न खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि हात पार्यो। नेपाल पुलिस क्लब उपविजेतामा सीमित बन्दा त्रिभुवन आर्मी क्लबलाई हराउँदै एपीएफ क्लब भने तेस्रो बन्यो। नेपाल क्रिकेट संघ क्यानको घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको वार्षिक घरेलु क्रिकेट क्यालेन्डर सार्वजनिक। क्यालेन्डर अनुसार वर्षभरि जिल्लादेखि प्रदेश र राष्ट्रिय तहसम्म विभिन्न प्रतियोगिता तथा तालिम कार्यक्रमहरू सञ्चालन हुने। फेब्रुअरीमा भारतमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप नेपाली टोलीका लागि सबैभन्दा ठूलो प्रतियोगिता हुने क्यानद्वारा जानकारी।